त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी छ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रीहरूलाई अपमान गर्ने, यात्रीहरू हरेकलाई चाहिँ एकदम यो त ठगै हो जस्तो रूपमा चाहिँ नि हेर्ने, बेला बेलामा दुर्व्यवहार पनि गर्ने, यो जुन काम पहिलेदेखि भइरहेको थियो यो काम त्यति रोकिएको छैन। अब त्यहाँ कोही पहिलो पटक उत्साहित भएर बाहिर जानको लागि गइराख्नु भएको हुन्छ, उहाँहरूलाई सबै कुराहरू थाहा हुँदैन। तर उहाँहरूले एउटा प्यासेन्जरले जुन सर्भिस प्राप्त गर्नुपर्ने हो एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यो सेवा उहाँहरूले प्राप्त गर्नुभएको छैन र उहाँहरूको आत्मसम्मानमा ठोस आउने किसिमले एयरपोर्टका ठेस हो, ठेस आउने तरिकाले चाहिँ एयरपोर्टमा चाहिँ काम कारबाही भएको छ। त्यसमा मैले माननीय मन्त्रीजीको चाहिँ ध्यान आकर्षण गराएँ। त्यति मात्रै होइन, एयरपोर्टमा चाहिँ यो प्राधिकरणको प्रमुखको शासन लागू भएको थियो। त्यहाँ मन्त्रालयको के रोल हुन्छ मलाई थाहा छैन। अब उहाँको आफ्नो खुसी अनुसार कहिले पास खुला गरेको छ, कहिले बन्द गरेको छ। त्यहाँ अपाङ्ग हुनुहुन्छ, शारीरिक अपाङ्ग हुनुहुन्छ, महिला हुनुहुन्छ, केटकेटी हुनुहुन्छ। अब पहिले त्यहाँ व्यवस्था गरेको थियो चेक इन काउन्टरसम्म पास लिएर त्यहाँ गएर पठाउने चलन थियो। अब न त्यहाँ कुनै वैकल्पिक व्यवस्था गरिएको छ।